हेलो गाइस, तपाईहरुलाई यस टेक सन्दीप युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई म आज एउटा नयाँ भिडियो ल्याएको छु। तपाईले यस च्यानल अझ सब्स्क्राइब गर्नुभएको छैन भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र कमेन्ट पनि गरिदिनु होला। आज हामी आफ्नो स्मार्ट कार्ड कसरी आएको छ कि छैन कसरी हेर्ने भनेर तपाईहरुलाई सिकाउन गइरहेको छौँ। कतिलाई थाहा नहुन सक्छ आफ्नो स्मार्ट कार्ड आइसकेको नआइसकेको, त्यसैले हामी तपाईहरुलाई सिकाउन गइरहेका छौँ। तपाईले यस भिडियोलाई पुरा हेरिदिनु होला। हामी त सर्वप्रथम सुरुमा जानुपर्छ, तपाईहरुले क्रोम ब्राउजर खोल्न सक्नुहुन्छ। एउटा क्रोम ब्राउजर खोलिसकेपछि तपाईले एउटा वेबसाइट खोल्नुहोस्, www.dotm.gov.np। तपाईले यो वेबसाइट खोलेर तपाई यातायात विभागको तपाईले एउटा वेबसाइट खोलिन्छ। ल हेर्नुहोस्, तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यातायात व्यवस्था विभागको एउटा वेबसाइट खोलिसकेपछि तपाईहरुले यहाँ तेस्रो नम्बर देख्न सक्नुहुन्छ, सवारी चालक अनुमति पत्र खोजी। तपाईले यसमा क्लिक गरेर तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले यहाँ हान्न सक्नुहुन्छ, यहाँ नाम तपाईको हान्नुपर्ने हुन्छ अनि ड्राइभिङ लाइसेन्स नम्बर पनि हान्न सक्नुहुन्छ। त्यसभन्दा अगाडि तपाईले यसलाई डेस्कटप साइटमा परिवर्तन गर्नुहोस्, किनकि हामीलाई सजिलो हुन्छ त्यो गरेपछि। यहाँ तपाईँले यहाँ देखाएको छु मैले यहाँ, ल हेर्नुहोस्, यहाँ नाम र ड्राइभिङ लाइसेन्स नम्बर तपाईँले हान्नुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो नाम ड्राइभिङ लाइसेन्समा के छ त्यही मात्र हान्नुहोस्। अनि तपाईँको ड्राइभिङ लाइसेन्स नम्बर चाहिँ सेम टु सेम हान्नुपर्ने हुन्छ। तपाईँको लाइसेन्स नम्बर के छ तपाईँले कपी गरेर अथवा जे गरेर पनि तपाईँले हाल्नुपर्ने हुन्छ। म यहाँ हाल्दैछु, मेरो हाल्दैछु। मेरो नाम हाल्दैछु, तपाईँहरूले पनि आफ्नो नाम हाल्न सक्नुहुन्छ। यति हानेपछि हामीले चेक स्ट्याटस हान्नुपर्ने हुन्छ। त्यो हानेपछि तपाईँको लाइसेन्स नम्बरलाई हेर्नुहोस्, तपाईँ यस्तो इन्टरफेस देखाउँछ। मैले यहाँ अर्कोपट्टि देखाइदिइरहेको छु। तपाईँ यो हानेपछि तपाईँको यहाँ तल आएको छ, तपाईँको मेरो एड क्याटेगोरी भएकोले मेरो एड क्याटेगोरी देखाइरहेको छ। अनि मेरो प्रेषण मिति भनेको चाहिँ तपाईँको लाइसेन्स प्रिन्ट भएको मितिलाई हेर्न सक्नुहुन्छ। मेरो 2020 मे 19मा भएको रहेछ। त्यसैले मे 19मा भएपछि तपाईँले यो यहाँ देखाएको मितिको ठिक एक महिनापछि तपाईँले यहाँ यातायात विभागमा तपाईँले आफ्नो लाइसेन्स लिन जान सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँले जानुभयो भने चाहिँ तपाईँको लाइसेन्स नदिन सक्छ। आजको लागि यति नै, आउँदो भिडियोहरूमा भेटौँला। हस् त, धन्यवाद।